Mongol National Organization dash Doctor Gopal Gurung संगठन भनेको चाहिँ नेपालको जति पनि बाहुनवादी नीतिले वर्तमान संविधानले हामीलाई थिचेको छ, हामीलाई जहाँ पनि विभेदमा राखिएको छ, त्यो सबै विभेदबाट मुक्त गर्ने र मुक्ति दिलाएर चाहिँ यो देशको शासन संस्था पुर्याउने राजनीतिक संगठन हो। आकाशरी मुबा तारा ह्रङ्नोन य्हाङला म्हिला चा राजनीतिक चेतना खुलब तगै, राजनीति सेगै, राजनीति भिबा बाहुन क्षेत्र लिच्छा भ्रबा आहिन। ह्राङनोन चुदेला शासन संस्था दोबा लागि अधिकार जमाब लबा लागि थे स्तरला चेतना खगै राजनीति लुप्री। थे चेतना खगै भिसी डाक्टर गोपाल गुरुङसे थे चेतना क्रान्तिकारी बाबासे थे चु चा बत्ती ह्रङ्नोन सधैँ लुङ्जी गै, छार्जी गै, चु बत्ती ह्रङ्नोन य्हाल य्हाल तजी गै भिसीमान हाम्रो शासन संस्थामा हाम्रो मान्छेको चाहिँ उपस्थित नहोस्, यिनीहरू कहिले पनि शासक नबनुन् भनेर चाहिँ यो शासन संस्था बस्नेहरूले फुटाओ राज गराओ नीतिमा चाहिँ हामीलाई विभिन्न चाहिँ रङ्गमा विभाजित गरेको छ, विभिन्न नाममा विभाजित गरेको छ। अब हामी विभाजित हुनु हुँदैन। तिनीहरूले त्यो सबै चिजलाई खोसेर हामीले आदिवासी जनजाति बनायो। त्यो सबै चिज नभएको, त्योबाट मुक्त भएकोलाई आदिवासी जनजाति भन्छ। तपाईँ आज आदिवासी जनजाति भएपछि तपाईँ के भयो? तपाईँको न भाषा छ, न लिपि छ, न संस्कार छ, न भूमि छ। त्यो सबै चिज युक्त चाहिँ हामी मूलवासी हो। त्यो सबै चिज प्राप्त गर्नको लागि हाम्रो राजनीतिक सङ्घर्ष हो।
मलाई त्यति थाहा छैन सर।
जय मंगोल।
अस्ति अस्ति चाहिँ भेटघाट हुन्थ्यो, आजभोलि भेटघाट भएको छैन।
तामाङ यो भाषा बुझ्नुहुन्छ? बुझ्नुहुन्छ है?
नेपालीबाट र
के?
तिनीला चु गेताङ Mongol National Organization dash Doctor Gopal Gurung संगठनना नुवाकोट जिल्लाला ऐतिहासिक जिल्ला अधिवेशनना सभाध्यक्ष डोम्बो देन चु संगठनना केन्द्रीय सदस्य तिनीला चु गेताङला प्रमुख डोम्बो जीवन राई ज्यू, देन चु गेताङरी थारेङ थारेङ हिन्दा धोगबा मूलवासी मंगोल अनुहारला ह्राङनी मेमेमाम आस्याङ आङी ज्योज्यो आले नाना आङागदे जम्मादान ङाला मिन पाल्साङ बमजन तामाङ, सिन्धुली मरिन गाउँपालिका, स्थायी ठेगाना हाल काठमाडौँ। र ङाला व्यक्तिगत तर्फहेन्दे र संगठन परिवार तर्फहेन्दे ह्राङनीदा साङ्गठिक अभिवादन। जय मंगोल। बुझ्नुहुन्छ नि तपाईँहरू? आजको हाम्रो यो प्रथम ऐतिहासिक जिल्ला नुवाकोट अधिवेशन जिल्ला सभाको हामी जति उपस्थित भएका छौँ, यो नै नेपालमा बाहुनवादी नीति र शासन सत्ताको विरुद्धमा लड्ने एउटा सशक्त हतियार हो। र हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो देशमा परिवर्तनको नाममा जहिले पनि हामीलाई प्रयोग मात्र गर्न जानियो, हामी जहिले मात्र प्रयोग भयो। हाम्रो मान्छेहरू कार्यक्रम भन्ने बित्तिकै उपस्थित हुन मान्दैन, किनकि यो देशको बाहुनवादी नीतिले, बाहुनवादी विभेदकारी संविधानले हाम्रो मान्छेको समस्या, आज जे विभिन्न समस्याहरू छन्, त्यो समस्यालाई निहित स्वार्थमा चाहिँ टरेर हाम्रो मान्छेलाई मुक्तिको र राजनीतिको चेतनशीलताबाट उसले विमुक्त बनाइरहेको छ। अब हामी आज प्रथम ऐतिहासिक जिल्ला नुवाकोट जिल्ला अधिवेशनको यस भेलामा चाहिँ कार्यक्रममा तपाईँहरू आइदिनु भएको छ। तपाईँहरू के चाहिँ के मंगोलको विषयमा के बुझ्न पाउँछ कि, के चाहिँ आफूले सिक्न पाउँछ कि भन्ने त्यो चाहिँ सोच विचार लिएर तपाईँहरू आउनु भएको छ। तपाईँहरूको त्यो चाहिँ भित्री खुल्दुलीलाई मेटाउनलाई के समय लिएर म सङ्गठनको विषयमा र हाम्रो मूलवासी मंगोलहरू कसरी जागृत हुने, अब हामी कसरी बढ्ने, भन्ने विषयमा तपाईहरुलाई भन्न गइरहेका छौँ। तपाईहरुले धैर्यतापूर्वक सुनिदिनु होला। मंगोल भनेको हाम्रो अस्तित्व हो। आजसम्म तपाई हामीले यो देशमा नेपालको व्यवस्थामा हामीले के चाहिँ भन्न जाने भन्दाखेरि म आदिवासी जनजाति हो, म मतवाली हो, म दलित हो, म सीमान्तकृत हो, म अल्पसंख्या हो, म लोपोन्मुख हो भन्न मात्र जाने। यो चाहिँ के भन्दाखेरि यो चाहिँ बाहुन र क्षेत्रीले हामीलाई नवरण गरिदिएको नाम। त्यो नाम चाहिँ के हो भन्दाखेरि उसले हामीलाई हली बनाउन, गोठालो बनाउन, पार्टीको झोले बनाउन, हामीलाई उसले प्रयोग मात्र गर्ने चाहिँ एउटा भाडाको मान्छे बनाउनलाई त्यो नामहरू दियो। वास्तवमा हामी को रहेछौँ भन्दाखेरि हामी त्यही मंगोल, जुन चाहिँ यहाँ एउटा चाहिँ यता ब्यानर छ त्यो मंगोल, नाक थेप्ची आँखा चिम्से अनुहारको चाहिँ हामी मंगोल। मंगोल चाहिँ हाम्रो अस्तित्व। यसमा के उदाहरण दिन चाहन्छु भन्दाखेरि म तपाईहरुले एउटा चाहिँ घरमा तरकारी पकाउँदाखेरि तपाईहरुले खोर्सानी हाल्नुहुन्छ, खोर्सानी। अब तपाईहरुले प्रश्न कुरा यहाँ बुझ्नुपर्छ। खोर्सानी तपाईले तपाईको घरमा पकाउने तरकारीमा हाल्दा पनि पिरै हुन्छ, बजारमा पनि पिरै हुन्छ। तपाईले विश्वको जुनसुकै देशमा लगेर खानुहोस् त्यो खोर्सानीको स्वाद पिरै हुन्छ। त्यो चाहिँ तपाईको अस्तित्व हो, तपाईको अनुहार, तपाईको शारीरिक बनावट। तपाईले चाहिँ यो बनावटलाई म बिगारेर चाहिँ नयाँ अर्को बनाउँछु भन्ने तपाईले सक्नुहुन्छ? सक्दिनँ। त्यो जन्मजात तपाईले पाएको तपाईको यो अनुहार, नाक थेप्चो, आँखा चिम्सो र पहेँलो कलरको दक्षिण एसियामा र यो एसिया महादेश लगायत चाहिँ नेपालका चाहिँ विभिन्न भेगमा बसेको 80% चाहिँ हामी चाहिँ यो देशको मंगोल हो, हामी चाहिँ मूलवासी हो। त्यो खुर्सानी जस्तै हाम्रो अस्तित्व चाहिँ कहिले पनि मेट्दैन। पहिचान चाहिँ के भन्दाखेरि अहिले वर्तमान शासक वर्गका चाहिँ पार्टीहरूले हामीलाई पहिचानमा उडाइदिन्छ। तामसालिङ प्रदेश दिन्छु, मगरात प्रदेश दिन्छु, किराँत प्रदेश दिन्छु भनेर हामीलाई भुलाएको छ नि। त्यो पहिचान चाहिँ कस्तो भन्दाखेरि तपाईँ यहाँ आउनु भएको छ, तपाईँ सारी लगाएर आउनुहुन्छ यहाँ, तपाईँ घरमा बस्दा चाहिँ कुर्ता सुरुवाल लगाएर बस्नुहुन्छ, त्यो चाहिँ तपाईँको पहिचान हो। तपाईँको फेर्ने रूप चाहिँ तपाईँले चाहिँ तपाईँको लुगादेखि लिएर रहनसहनमा फेरिरहने त्यो चाहिँ तपाईँको पहिचान हो। तपाईँ हिमालमा जानुहुन्छ, तपाईँ रातो चाहिँ तपाईँको यो फेसहरू परिवर्तन हुन्छ, त्यो तपाईँको पहिचान हो। तर हामीले चाहिँ यो देशमा अस्तित्व खोजेको, अस्तित्व हाम्रो चाहिँ प्राण हो। अस्तित्व हामीलाई अस्तित्व नै भएन भने हामी बाँचेको कुनै पनि हाम्रो चाहिँ अस्तित्व रहँदैन यहाँ। त्यसैले Mongol national organisation dash doctor Gopal Gurung सङ्गठन भनेको चाहिँ नेपालको जति पनि बाहुनवादी नीतिले वर्तमान संविधानले हामीलाई थिचेको छ, हामीलाई जहाँ पनि विभेदमा राखिएको छ, त्यो सबै विभेदबाट मुक्त गर्ने र मुक्ति दिलाएर चाहिँ यो देशको शासन सत्तामा पुर्याउने राजनीतिक सङ्गठन हो। जुन सङ्गठनको प्रतिपादन डाक्टर गोपाल गुरुङले गर्नुभयो। डाक्टर गोपाल गुरुङले आफ्नो जीवनकालभरि यही Mongol national organisation dash doctor Gopal गुरुङको दर्शन मंगोल राष्ट्रवाद स्थापना गर्नको लागि आफ्नो सिङ्गो जीवन नै व्यतीत गर्नुभयो। त्यसै चाहिँ आज चाहिँ बाहुन क्षेत्रीले यो Mongol national organisation dash doctor Gopal Gurung भनेको उसले दिएको होइन, त्यो हाम्रो नस्ला डाक्टर गोपाल गुरुङले हाम्रो अस्तित्वलाई खोजेर दिनुभएको सङ्गठन हो। त्यसैले यो अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि हामी यो देशको मंगोल हो, हामी यो देशको मूलवासी हो। आज हामी यो देशमा शासन सत्तामा नपुगेको, हामी विभेदमा परिएको, विभेदमा पारिएको कसले भन्दाखेरि यहाँको चाहिँ विभेदकारी संविधानहरू लेख्ने बाहुनवादी सोच र विचारले हो। त्यो बाहुनवादी सोच र विचार भनेको म मात्र जान्ने छु, म मात्र गर्न सक्छु, अरू कसैले पनि सक्दैन भन्ने उसको अहमता, उसको घमण्डीपना जुन आज छ नि राज्य सत्तामा, त्यसको चाहिँ विरोधी, त्यसको चाहिँ विरुद्धमा हाम्रो राजनीतिक सङ्गठन रहेको छ। अनि अब हिजोसम्म हामीले आदिवासी जनजाति भन्यौँ, अब हामीले मूलवासी मंगोल भन्दैछौँ। किन चाहिँ मूलवासी मंगोल हामीले भन्ने त भन्ने पनि तपाईँहरूलाई लाग्न सक्छ। किन भन्दाखेरि मूलवासीको आफ्नै भाषा हुन्छ, आफ्नै लिपि हुन्छ, आफ्नै संस्कार हुन्छ, आफ्नै राज्य हुन्छ।
आफ्नै शासन हुन्छ। त्यो कतिखेर थियो भन्दाखेरि हिजो तामाङको राजा हुँदाखेरि, लिम्बूको राजा हुँदाखेरि, मगरको राजा हुँदाखेरि, राईको राजा हुँदाखेरि, सबै समुदायको राजा हुँदाखेरि त्यो सबै चिज हाम्रो थियो। तर बीचमा आएको जुन शासक अहिले जो शासन सत्तामा बसेको छ तिनीहरूले त्यो सबै चिजलाई खोसेर हामीले आदिवासी जनजाति बनायो। त्यो सबै चिज नभएको, त्योबाट मुक्त भएकोलाई आदिवासी जनजाति भन्छ। तपाईँ आज आदिवासी जनजाति भएपछि तपाईँ के भयो? तपाईँको न भाषा छ, न लिपि छ, न संस्कार छ, न भूमि छ। त्यो सबै चिज युक्त चाहिँ हामी मूलवासी हो। त्यो सबै चिज प्राप्त गर्नको लागि हाम्रो राजनीतिक सङ्घर्ष हो। हामीले के भन्न खोज्या हो भन्दाखेरि डाक्टर गोपाल गुरुङको दर्शनले, Mongol National Organization dash doctor Gopal Gurung सङ्गठनले यो देशमा सङ्ख्याको हिसाबले हामी धेरै छौँ। त्यति मात्र नभइकन उत्पत्तिले र यो देशमा बसोबास गरेको समयले हामी पुरानो हो नि यो देशको रैथाने मूलवासी भूमिपुत्र। यो भूमिपुत्रहरूले यो देशको शासन सत्ता चलाउनु पाउनुपर्छ। त्यसमा मगर राई लिम्बू जोसुकै होस् तर बाहुन छेत्री बाहेक हुनु पर्यो भन्ने सङ्गठनको चाहिँ अडान हो, सङ्गठनको एजेन्ट हो। हामीले त्यही माग मुद्दालाई अगाडि सार्दै हिँडिरहेको। आज तपाईँ चाहिँ Mongol National Organization dash doctor Gopal Gurung सङ्गठनमा आबद्ध हुँदै गर्दा बाहुन छेत्रीले तपाईँहरूलाई चाहिँ भनिरह होला यो जातिवादी सङ्गठन हो भनेर तपाईँहरूलाई गिराउने काम पनि गरे होला। तर त्यो चाहिँ किन भन्दाखेरि उनीहरूले हाम्रो मान्छेको, हामी मूलवासी मङ्गोलहरू मिलेको, हामीमा राजनीतिक चेतना चाहिँ उजागरित भएको, राजनीतिक रूपमा हामी चेतनशील भएको उसलाई पच्दैन। हामी मूलवासी मङ्गोल भयो भने हाम्रो संविधानमा मूलवासी मङ्गोल लेखेपछि हामी स्वत बहुमतले यो देशको शासन सत्तामा पुग्छ। त्यो शासन सत्तामा पुगेपछि सदाको लागि हामी चाहिँ शासक हुने हो, ऊ त कहिल्यै बन्दैन। त्यो बन्छ, हामी बन्छ भनेर ऊ आतेर हामीलाई मूलवासी मङ्गोल भन्न दिँदैन, हाम्रो संविधानमा लेख्दैन। उसको ऊ यो आर्य भन्ने शब्द लेखिया छ, त्यो संविधानमा लेखिएकोले ऊ शासक बन्छ। तर हामी शासक किन बनेन भन्दाखेरि हाम्रो मङ्गोल भन्ने अस्तित्व लेखेन, त्यो अस्तित्वको सवालमा हाम्रो मान्छेले बुझाएन। आज तपाईँ हाम्रो मान्छेलाई एमाले, माओवादी, काङ्ग्रेस, राप्रपा, राजावादी, राष्ट्रिय परिवार दल नामका पार्टीमा प्रवेश गराउँछ, पार्टीको सदस्य दिन्छ, तर त्यो पार्टीमा लागेर आफ्नो अस्तित्व खोज्नुपर्छ, यो देशको शासक बन्न पाउँछ, पाउनुपर्छ, बन्नुपर्छ र तिमी पनि यो देशको प्रधानमन्त्री राष्ट्रपति बन्नुपर्छ भनेर आज कुनै पनि पार्टीले भनेको छ? कुनै पनि पार्टीले आजसम्म भनेको छ? तपाईँ सुन्नु भएको छ? भन्दैन। त्यो मङ्गोल शब्द संविधानमा नलेखेपछि भन्दैन। उसले के भन्छ? हाम्रो अन्डरमा यो समुदायले हामीले शासित, यिनीहरूमाथि शासन गर्न पाओस् भन्ने मात्र सोध्छ। त्यसैले तपाईँहरूले कुरा के बुझिदिनु भन्दाखेरि हामी यो देशको मूलवासी मङ्गोल हो, अब हामी जाग्नुपर्छ। हामी कसैको सानोतिनो व्यक्तिगत प्रलोभनमा, व्यक्तिगत स्वार्थमा हामी बिक्नु हुँदैन। हामी यो देशको भूमिपुत्र, हाम्रो पुर्खाको नाक कान घाँटी रेट्ने ती अपराधीहरूको चाहिँ पार्टीमा तिनीहरूलाई हामीले साथ र सहयोग गर्नु भनेको हाम्रो बाबुबाजेको श्राप हामीमाथि थोपर्नु, हामीले बाबुबाजेलाई धिकार्नु हुन्छ भनेर हाम्रो मनले, हाम्रो अन्तर हृदयले बोल्नुपर्छ। हामी त्यो चाहिँ त्यसै कामै नपाएर चाहिँ तपाईँहरूलाई प्रशिक्षण दिनलाई, तपाईँहरूलाई के बुझाउनलाई आएको होइन। यो देशको मूलवासी मङ्गोल राजा जिउँदैमा चाहिँ मरिरहेको अवस्था छ। त्यसैले यिनीहरूलाई चाहिँ हामीले बुझे अनुसार चाहिँ, हामीले जाने अनुसारको चाहिँ के बुझाउँ, के चाहिँ सिकाउँ भनेर चाहिँ हामी तपाईँहरूको गाउँठाउँमा आयौँ। र Mongol National Organization dash doctor Gopal Gurung सङ्गठनले चाहिँ लोकतन्त्रलाई प्राण ठान्छ। लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो, प्रान्तीय सरकार हाम्रो अङ्ग हो। तर आज संविधानमा यो लोकतन्त्र भनेर पनि लेख्यो, धर्मनिरपेक्ष पनि लेख्यो, प्रान्तीय सरकार पनि लेख्यो, तर व्यवहारमा छ त? छैन।
लोकतन्त्र भन्ने त्यही उही एकै नस्लको मान्छेलाई प्रधानमन्त्री बनाउने, लोकतन्त्रको नाममा लुटतन्त्रदेखि लिएर भ्रष्टाचार अनियमितता गर्ने, त्यस्तो लोकतन्त्र हुँदैन। हामीले चाहेको कस्तो लोकतन्त्र भन्दाखेरि पारदर्शी, जवाफदेही, उत्तरदायी र सङ्ख्याको हिसाबले, बहुमतको हिसाबले यो देशको शासन मङ्गोल हुनुपर्छ, शासक मङ्गोल हुनुपर्छ, मङ्गोल शासक हुनुपर्छ र लोकतान्त्रिक समाजवादले युक्त भएको लोकतन्त्र हुनुपर्छ। हामीले भनेको, हाम्रो सङ्गठनले भनेको, यो लोकतान्त्रिक व्यवस्थामा आज हामी यसरी बोलिरहेको छौँ। हामी आज चाहिँ देश दौडा रूपमा चाहिँ हिँडिरहेको छौँ। हामी मङ्गोल अर्गनाइजेसन ड्यास डाक्टर गोपाल गुरुङ सङ्गठनबाट नेतृत्व गरिरहेछौँ। तर लोकतान्त्रिक व्यवस्थामा हाम्रो सङ्गठनको राजनीतिक एजेन्ट राष्ट्रपति शासनको व्यवस्थामा भोलि हामी नै यो देशको मन्त्री र सांसद हुन्छ भन्ने छैन। भोलि तपाईँ पनि बन्न सक्नुहुन्छ, जनताले चाहेको खण्डमा तपाईँ पनि बन्न सक्नुहुन्छ। आज अमेरिकामा बने नि डेमोक्रेटिक पार्टीबाट डोनाल्ड ट्रम्प, त्यहाँको व्यापारी, उसले राजनीति कसले गरेको थियो? लोकतान्त्रिक राष्ट्रपति शासनमा जो पनि शासक बन्छ, जो पनि राष्ट्रपति बन्छ प्रत्यक्ष राष्ट्रपति शासनमा, र त्यो त्यतिखेर तपाईँको जनताको भोटले बन्ने हो। आज त जनताको भोटले बन्दैन यो देशमा, आज त पार्टीको भोटले बन्ने हो। पार्टीको मान्छेले भोट दिने, संसद बनाउने, त्यो संसद 1-2 करोडमा किनेर त्यो संसदको भोटले प्रधानमन्त्री चुन्ने, अनि देश त जस्ताको तस्तै हुने। त्यो दलाल संसदीय व्यवस्था, त्यस्तो व्यवस्था हामीले चाहेको होइन। धर्मनिरपेक्ष राष्ट्र भन्छन् आज, हेर्नु, धर्मनिरपेक्ष राष्ट्र भन्छन्, तर तपाईँ हामीले देखिरहेको छ नि, धर्मनिरपेक्ष भनेको त सबै धर्मको सम्मान गर्नु, सबै धर्मको आस्थाको सम्मान गरी सबै धर्मलाई संरक्षण गर्नु भन्ने हो नि। तर यो देशमा के छ त? धर्मनिरपेक्ष राष्ट्रको नाममा हिन्दू धर्मको बढाइ चढाइ गरेर खाली जग्गादेखि मन्दिर ठड्याइहाल्ने, पुलिस प्रहरी प्रशासनको चाहिँ त्यो ब्यारेकभित्र 2-3टा पण्डित राख्ने, बाहुन पण्डितलाई तलब दिएर राख्ने, मूर्तिमा पूजा गर्नु लगाउने हिन्दूको, अनि त्यसलाई धर्मनिरपेक्ष राष्ट्र भन्ने। अनि धर्मनिरपेक्ष राष्ट्र भन्ने सदियौँदेखि चाहिँ हाम्रो मूलवासी मङ्गोलहरूले खाने त्यो गाई खाँदा चाहिँ जेल हाल्ने, त्यही धर्मनिरपेक्ष। धर्मनिरपेक्ष त्यो भएन। धर्मनिरपेक्ष राष्ट्र पनि आज आएको छैन। संविधानमा चाहिँ त्यसको गलत व्याख्या गरिएको छ। प्रान्तीय सरकार सङ्घीय राज्य भनेको छ, तपाईँ हामी सबैलाई थाहा छ। यो बागमती प्रदेशमा तामाङ नेवारको चाहिँ बहुमत छ, तर बागमती प्रदेशको मुख्यमन्त्री को छ? बाहुन छ। सङ्घीयताको ढाँचामा जाँदाखेरि देशको सबै सङ्घीय प्रान्तमा हाम्रै मान्छे शासक बन्छ। 1 नम्बर लिम्बुवान खम्बुवान लगायत मूलवासीकै बन्छ। 2 नम्बर मधेस प्रदेश त्यहाँकै रैथाने मूलवासीको बन्छ। 3 नम्बर नेवा ताम्साली लगायत हाम्रै चाहिँ मूलवासी मङ्गोल समुदायकै बन्छ। 4 नम्बर चाहिँ गुरुङहरूको बन्छ, गुरुङ लगायत त्यहाँको मूलवासीको रैथानेको। 5 नम्बर मगरात लगायतको बन्छ। 6 नम्बर पनि मगरातहरूको बन्छ। 7 नम्बर थरहरूको भनेपछि बाहुनको देश हुन्छ। त्यसैले उसले सङ्घीयता विरोध गर्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर लेख्छ संविधानमा, उसले व्यवहार त्यो अन्तर्गतको चाहिँ काम गर्दैन। त्यसैले यो पनि हाम्रो हितमा छैन, हाम्रो हितमा आएको छैन। आजसम्मको व्यवस्थाहरू, आजसम्मको राजनीतिक परिवर्तनहरू त्यो सबै बाहुन क्षेत्रलाई मात्र शासक बनाउनु भयो। त्यसैले अब हामी उठेर, हामी चाहिँ बुझेर, हामी जुटेर अब 21औं शताब्दीको जिउँदो मूलवासी मङ्गोल भएर हामी अब शासक बन्नको लागि हामी अगाडि बढ्नुपर्छ। तपाईँले नसक्नुला, तर तपाईँले सक्ने मान्छेलाई तपाईँले सहयोग गर्नुपर्छ। तपाईँले सहयोग गर्दाखेरि यो देशको मूलवासी मङ्गोलहरूको मुक्ति हुन्छ भने तपाईँले सहयोग गर्न हिचकिचाउनु हुँदैन। हामी सबैले सहयोग गरेर हाम्रो सङ्गठनलाई एकत्रित पार्दै अगाडि बढाउनुपर्छ। र मङ्गोल भन्ने शब्द चाहिँ हाम्रो रेस हो, हाम्रो अस्तित्व हो, हाम्रो अनुहार हो। तपाईँकै पछाडि छ ब्यानरमा हेर्नु होला, मङ्गोल भन्ने के रहेछ भनेर त्यही छ।
त्यो तस्बिरले बताउँछ मंगोल भनेको हाम्रो अस्तित्व हो। आर्य भनेको त्यहाँ छ बाहुन छेत्री, नेग्रो भनेको काला हप्सीहरू। विश्वमा तीनटा मात्र रेसको मान्छे छ, तर हाम्रो देशमा हामीलाई फुटाउन, हाम्रो शासन सत्तामा हाम्रो मान्छेको चाहिँ उपस्थित नहोस्, यिनीहरू कहिले पनि शासक नबनुन् भनेर चाहिँ यो शासन सत्ता बस्नेहरूले फुटाओ राज गराओ नीतिमा चाहिँ हामीलाई विभिन्न चाहिँ रङ्गमा विभाजित गरेको छ, विभिन्न नाममा विभाजित गरेको छ। अब हामी विभाजित हुनु हुँदैन। हामीले अब सोध्नुपर्छ, त्यो पूर्वको राई लिम्बू पनि मेरै सन्तान हो, पश्चिमको मगर गुरुङ पनि मेरै सन्तान हो, तराईको चाहिँ थारू यादवहरू पनि मेरै सन्तान हो, त्यो हिमालको शेर्पाहरू पनि मेरै सन्तान हो, हाम्रो एउटै नस्लाको चाहिँ पुर्खाकै सन्तान हो भनेर हामीले सोध्नुपर्छ। हामीले आजसम्म के गर्यो भन्दाखेरि त्यही बाहुन छेत्रीलाई भोट दिन जान्यो, बाहुन छेत्रीलाई सत्ताको मालिक बनाउन जान्यो, तर आफू कहिले पनि मालिक बन्न चाहेन, मालिक हुन कहिले पनि चाहिँ आँट गरेन। तर अब मालिक हुने आँट गर्नुपर्छ हामी जिउँदो मान्छे हो भने। आज तपाईँहरूले भन्नुहुन्छ होला हामी मान्छे हो, तपाईँ हामी मान्छे त होइन यो देश। उसले बाहुनवादी नीतिले मान्छे भनेको छैन। यदि मान्छे हो भने तपाईँको भाषा गाई खाने भाषा, उसको भाषा मान्छेको मासु खाने भाषा, राष्ट्रिय भाषा, त्यही काहीँ हुन्छ? बाहुनले त मान्छेको मासु खान्छ नि, काटो खाने बाहुन, उसको भाषा त मान्छेको मासु खाने भाषा हुनुपर्ने नि, तपाईँलाई गाई खाने भाषा भनेपछि। तपाईँले जाँड रक्सी खाँदाखेरि तपाईँ मतवाली हुने, जाँड रक्सी खाएर नालीमा सुत्ने बाहुन छेत्री मतवाली नहुने, कस्तो विभेद। तपाईँले बोल्ने भाषा अराष्ट्रिय भाषा, उसले बोल्ने भाषा राष्ट्रिय भाषा, हेर्नु कस्तो विभेद छ यहाँ। त्यसैले हामी मान्छे भएको छैन। अब मान्छे हुनु पर्यो। मान्छे हुनको लागि पहिलो तपाईँ मङ्गोल अस्तित्वको, मङ्गोल वर्णको भनेर तपाईँले चिन्नु पर्यो, आफूले आफूलाई चिन्नु पर्यो। तपाईँ मङ्गोल मात्र भएर हुँदैन, तपाईँ विचारले मङ्गोल हुनु पर्यो। तपाईँ मङ्गोल चाहिँ भन्ने, आज मङ्गोल कार्यक्रममा सुन्ने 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 फर्केर जाँदाखेरि त्यही बाहुन छेत्रीकै पार्टीमा लाग्ने, त्यसैको पछि कुद्ने, अनि त्यो बाहुन छेत्रीको चाहिँ बाहुन छेत्रीले जे जे भन्छ हस् हजुर भनेर त्यसकै विचार मान्ने, त्यही ठिक रहेछ भन्नुभयो भने तपाईँ मङ्गोल हुँदैन। तपाईँ त मङ्गोल त मङ्गोल हो, तपाईँ लास जस्तो मङ्गोल, जिउँदो मङ्गोल होइन। तपाईँ विचारले मङ्गोल हुनु पर्यो, तपाईँ संस्कारले मङ्गोल हुनु पर्यो। तपाईँ आफूले आफूलाई बुद्धिस्ट प्रकृति पूजा भन्नुहुन्छ, मङ्गोल पनि भन्नुहुन्छ, त्यही बाहुन छेत्रीको मन्दिरमा गएर चाहिँ सिन्दुर टिका लाउने, त्यो पैसा चढाउने, अनि हिन्दू संस्कारमा हिँड्ने, तपाईँ आफूले आफूले बुद्धिस्ट हो, प्रकृति पूजक हो, मङ्गोल हो भनेर गर्व गर्ने, त्यो भएन। संस्कारले पनि तपाईँ मङ्गोल हुनु पर्यो, तपाईँ व्यवहारले मङ्गोल हुनु पर्यो। व्यवहारले भनेको तपाईँले आफ्नो मूलवासी मङ्गोल दाजुभाइलाई, आफ्नो अनुहारको चाहिँ सन्तानलाई तपाईँले मेरो भनेर तपाईँले सम्झिनु पर्यो, हाम्रो भनेर सम्झिनु पर्यो। उहाँहरूलाई चाहिँ तपाईँले समान व्यवहार गर्नु पर्यो, उहाँहरूले गरिरहेको सङ्घर्षमा तपाईँले साथ दिनु पर्यो। बाहुनले जस्तो ए यसले गर्नै सक्दैन भनेर गिराउने काम चाहिँ हामीले गर्नु हुँदैन। त्यो भयो भने तपाईँ व्यवहारले मङ्गोल बन्न सक्नुहुन्न। व्यवहारले पनि तपाईँ मङ्गोल हुनु पर्यो। त्यो सबै चिजले तपाईँ मङ्गोल भए मात्र तपाईँ वास्तविक मङ्गोल हुनेछ, जिउँदो मङ्गोल हुनेछ। त्यस पछाडि तपाईँ नेपालमा बाहुनवादी नीति वर्तमान शासन सत्ताको विरुद्धमा लड्ने एउटा तपाईँ सशक्त हतियार बन्नुहुनेछ। त्यस पछाडि तपाईँले परिवर्तनको लागि तपाईँ पनि एउटा चाहिँ इँटा थप्ने काममा तपाईँ पनि चाहिँ पुग्नेछ। त्यसमा तपाईँको पनि महत्त्वपूर्ण भूमिका हुनेछ। त्यो गर्नको लागि आजैबाट हामीले आफूले आफूलाई चिन्नु पर्यो। मङ्गोल भनेको कुनै चाहिँ बाहुन छेत्रीले हामीलाई दया गरेर, माया गरेर उसले नौरन गरिदिएको नाम नभइकन सदियौँदेखि यही भूमिमा आफ्नै भाषा, भूमि, संस्कार, लिपिले युक्त भएको, हिजो पनि हामी मङ्गोल थियो र बीचमा आएको बाहुन छेत्रीले हामीलाई मङ्गोल भन्न दिएनछ। हाम्रो पुर्खाको हत्या हिंसा गरेर हाम्रो सबै इतिहासलाई जलाएर फालेपछि हामी आदिवासी जनजाति भएछ। तर आज डाक्टर गोपाल गुरुङले हामीलाई फेरि त्यो हिजोको इतिहासलाई खोजेर हामीलाई मंगोल दर्शन दिनुभएको छ। अब त्यो मंगोल हो भन्ने कुरा तपाई हामीले गर्व गर्नु पर्यो। अब हामी मंगोल रहेछ, हामी मूलवासी रहेछ, हामी आदिवासी जनजाति होइन रहेछ, हामीले अधिकार खोज्नुपर्नेछ, हामी त्यो देशको शासक रहेछ भन्ने तपाईले बुझ्नुपर्छ, तपाईको अन्तर हृदयले बोल्नुपर्छ। त्यो बुझे मात्र, तपाईले त्यो बुझेर तपाई अगाडि बढ्नु भए मात्र नेपालमा मंगोलको शासन सत्ता तपाई हाम्रै आँखा अगाडि, हाम्रै देशमा, हाम्रै पालामा मंगोलको शासन सत्ता आउनेछ र भावी पिँढी र हामी सबै यो देशको शासक बन्नेछ भन्ने हामीले शासक बन्नेछ भन्ने अठोट हामीले लिनुपर्छ। आज तपाईको बाहुन क्षेत्रीको हेर्नुहोस्, त्यो झापाको बाहुन, कञ्चनपुरको बाहुन कहिले पनि भेटेको छैन। त्यो झापाको बाहुन र कञ्चनपुरको बाहुन हिँड्दै जाँदा डुल्दै जाँदा भेट भयो भने उनीहरूले चाहिँ दाजुभाइको जस्तो व्यवहार गर्छन्। उनीहरू झापाको बाहुन सांसदमा उठ्दैछ, मन्त्रीमा उठ्दैछ भने त्यो कञ्चनपुरको बाहुनले सहयोग गर्छन्। किनकि उनीहरूले के सोच्छ भन्दाखेरि त्यो झापाको बाहुन मन्त्री र सांसद हुनु भनेको कञ्चनपुरको बाहुन हुनु सरी हो, मेरै सन्तान हो भनेर सोध्छन्। तर हाम्रो मान्छे सोध्छन् आज आफ्नै घरको छोरा सांसद उठ्दैछ भने पनि यसले गर्दैनन् भनेर गिराउँछन्। त्यो चाहिँ बाहुनवादी विचारको, बाहुनवादी नियत र त्यो बाहुनवादी सोच विचार बोक्नेहरूले त्यस्तो बोल्छन्। तर हामी मङ्गोलवादी विचार, मङ्गोलवादी सोच भएकोले अब त्यस्तो बोल्नु हुँदैन। हामीले बोल्नुपर्छ, गर्न सक्छ भन्नुपर्छ, गर्न सक्छ र गर्नको लागि हामीले साथ दिन्छौँ भनेर हामीले अठोट लिनुपर्छ। हामीले उसलाई हौसला दिनुपर्छ। हौसला दिए पो अगाडि बढ्छ त। तपाईँको केपी ओली, शेरबहादुर देउवा, प्रचण्डे, माधव कुमार झलनाथहरू के यिनीहरू चाहिँ पढेर खानदानी परिवारमा हुर्केर विलासी जीवनमा चाहिँ हुर्केर विभिन्न देशमा चाहिँ पढेर आएको व्यक्ति त होइन। यिनीहरूको घर तपाईँ हामी सबैलाई थाहा छ नि, विगतको यिनीहरूको इतिहास। प्रचण्ड कास्की जिल्लाबाट उसको बाउ बसाइ सरेर चितवन आउने बेला एक कट्टा खेत घरेटी 2 तोला सुन थियो उसँग। केपी ओली झापामा बसाइ सरी आउने बेला, ताप्लेजुङबाट आउने बेला उसको के थियो सबैलाई थाहा छ, केही पनि थिएन। माधव कुमार नेपालहरूको पनि के थिएन। तर उनीहरूलाई सबै चिज कसले दियो भन्दाखेरि हाम्रै पुर्खाले दियो नि। काठमाडौँमा आयो, नेवार नै बिहे गर्यो, नेवारले भूमिदान, कन्यादान, लत्ता कपडा दान सबै दान दिएर जुवाइँ भनेर हुर्कायो। आज त्यही जुवाइँले ससुराली सबैले लात मारेर पठाइदियो। नेवारको बिचली आज हेर्नु त, बाहुन क्षेत्रले सत्ताको लागि, शासनको लागि आफ्नो चाहिँ सन्ततिलाई यो देशमा सदा सदाको लागि शासन सत्ता पुर्याउन लागि उसले जे पनि गर्छ। जे पनि गर्न पनि पछि पर्दैन। तिनीहरूलाई साथ दिने भनेको हाम्रै मान्छे हुन्छ। त्यो भएको कारणले गर्दा अब हामीले 21औं शताब्दीमा पनि हामीले यति मूलवासी मंगोल दर्शन, मंगोलवादी विचार हाम्रो दिमागमा घुसेर पनि हामीले यो कुरा बुझेन भने अब कसले बुझ्ने? कसैले बुझ्छ? बुझ्दैन। त्यसैले तपाई हामीले आज जुन तपाईहरुकै अगुवाईमा वा डासिङ सरको चाहिँ सरले 6-7 महिना अगाडिदेखि नुवाकोट जिल्लामा मंगोलको संगठन विस्तारमा उहाँ धेरै खटिरहनु भएको छ। अब तपाईहरुले सहयोग उहाँले गर्ने हो, उहाँले सहयोग तपाईहरुले गर्ने हो। हिजो त उहाँ एक्लै हुनुहुन्थ्यो नि, उहाँ एक्लैले चाहिँ यो ठाउँमा चाहिँ Mongol national organisation dash doctor Gopal Gurung सङ्गठनको चाहिँ दर्शन जन्माइदिनु, स्थापना गराइदिनु, यो ठाउँमा ल्याउनु भयो। यहाँको मान्छेहरूले, यहाँको मूलवासी हाम्रो दाजुभाइहरूले अब बुझ्नुपर्छ, अब बुझाउनुपर्छ। हामी सबै एकत्रित भएर यो देशमा बाहुनवादी नीति र शासनको विरुद्ध हामी सबै उठ्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ। आज नहोला तर भोलि त अवश्य हुन्छ नि। हामी 21औं शताब्दीको आवश्यकतै हो मूलवासी मङ्गोलको चाहिँ एउटा एकता। Mongol national organisation dash doctor Gopal Gurung सङ्गठन किन आवश्यकता भयो भन्दाखेरि यो देशमा एमाले पनि हामीलाई धोका दियो, माओवादीले पनि धोका दियो, काङ्ग्रेसले पनि धोका दियो, राप्रपा राजावादी सबैले धोका दियो। किन धोका दियो भन्दा त्यो हाम्रो घर होइन, त्यो त बाहुनको घर भयो। त्यो बाहुनले माया दया गरेर के समयलाई राख्यो, उसलाई मन नपर्दाखेरि उसले चाहिँ निकालेर पठाइदियो, घर न घाट बनायो हामीलाई। यो देश बाहुन र क्षेत्रीले बनाउँदैन, यो कुरा तपाईँहरूले लेखेरै राख्यो हुन्छ। किन बनाउँदैन भन्दाखेरि यो देश बाहुन र क्षेत्रीको हुँदै होइन। सन् 1495 1559 अर्थात् 570-71 वर्ष अगाडि नेपाल आउने बाहुन क्षेत्रीले यो देश बनाउँदैन। चु देश बिबाम चु बाहुन क्षेत्रीला चु नारायण गदेला गोठे हिन्न, गोठे हैमी आसो। थे गोठेले चिला चिला याङला भेनन चिज थेसे वर्षी याङदा जा याखरी गरिबी सर्वहारा धोन लसीमा थे देश हिन्दे चु ग्ला हिन्दे यार थे यार बन्न लागेर थेन्से तिनी चु देशला छोर छोर छोरबेगेन लाबा लोपडो बलासी जकि गोबा गादे चुर्ला मूलवासीका मंगोल गादे दा थेसे चु देशरी मालिक दोला युल्ला शासक दोला विस्मान थेसे एमसीसी बिबे याखरी अमेरिका ला थे कुइरे गादेला नारायण गादेला जा जुन प्रोजेक्ट नेपाली बाहुन थे याङला लागि याङदा थेसे जा थे प्रोजेक्ट बसी याङ गादे त जा मिला अन्डरी थान्ছি याङदा दास हो बल्लाइ भयो। थेन्दा चु देशलाई माया आरे, चु देश थेन्से आसो दारे चु देश सोबन याङ हिन्ना याङसेन आसो नि चु देश हाल्थी आसो तिनी चु देश थेन्से सोबे हिन्छम याङसे जरङला सिमान घेताङ गरे चल लदोबा अवस्था आसेला याङसे याङला मिगते त जा छोर्न लाबा घेताङ गरे लासी भ्रा आदोसेला। तर चु देशला शासन चाहिँ चु देशला नारायण जुगोला जा व्यवहार से नारायण जुगोला चाहिँ नीति से याङदा विभेद थानबासे याङदा मिनुन आबिबासे याङला मिजाथे युलसाला युल्ला याखारी जा राजा या सन्त चा मालिक धोआ म्याङबासे याङ तिनी घेताङ लासी याङला मिदा छोरन लाबारी ब्राजे मुला। थेदा बसे राङनिसे गोस्युगो दरे राङला नामसार ग्यार राङनिसे घेताङ गति थानस्युगो राङसे हाम्बा सम्बा सुङस्युगो राङसे आमसम थेग्लारी कार्यक्रम घेताङ लाबा लाइरी nganda ह्युस्युगो ngani हाबिन राङला ग्लारी। र दरे याङसे चुप दतेला पार्टी गतेता याङसे शिला आदे चुगतेता याङला मेमेन्दे आबेन्दे राङनिसेन चुगतेता भोट पिन्जी चुगतेता मालिक धोला पिन्जी तर चुगते याङला गे आलन याङला गे हैमी आलनी थेदा पछि दर याङसे सुन्दा च्याला आदे सुन्दा याङसे भोट आदे याङ दरे याङलन मिदा याङसे भोट युदजी याङलन मिदा याङसे छोरन लादोजी याङलन मिदा याङ साथ पिन्दोजी दरे याङसे याङलन मिसे दोजी थे सेना लाबा याङदा जा मान जा डाक्टर गोपाल गुरुङसे दोन्स्यु मुला। मंगोल दर्शन जा याङ भेनालन धिमिन थे धिमरी याङ भेनान स्युसिमान चु देश ता चु युल्दा ज्याबा सिंगाई बिस्मान डाक्टर गोपाल गुरुङसे मंगोल नेशनल अर्गनाइजेसन ड्यास डाक्टर गोपाल गुरुङ संगठन नि एनी भेनन जा एकता भई एनी भेनन जा चु संगठन आबद्ध तौ मिला जा पार्टी आब्रो विषयमा डाक्टर गोपाल गुरुङ सुङ्बो मुला। डाक्टर गोपाल गुरुङ याङदा जा थे मंगोल दर्शन दोन मुला। मंगोलवाद विबा, मंगोल राष्ट्रवाद विबा जा तिग बिसम याङ जा दते चु दतेला शासन दतेला नारायण गतेला जा चु युल्ला शासन चाहिँ याङदा जति पनि चाहिँ विभेद थानमुला चु विभेद का देन्दे मुक्त तसी याङ याखारी खुल्ला खुल्ला मोरी र चु युल्ली सोसीमान याङला छार शासन बाबारी जा हामगै विशेष जा थेसे दोन मुला डाक्टर गोपाल गुरुङसे। चु मंगोल दर्शन मंगोल राष्ट्रवाद विवाद जा इजो ताल्चा री ताल्चा खोला लवारी चाबी होदे चाबी जा मंगोल हिँड्न याङला जुन दिन दोना नेपाल संविधान नि नेपालला बाहुनवादी नीति री मूलवासी मंगोल विषयमा आब्री जमर्दन याङ चुदेला शासक धो आम्याङ धो म्याङला तर प्रधानमन्त्री याङ धो आम्याङ, राष्ट्रपति धो आम्याङ, गृहमन्त्री धो आम्याङ, रक्षा मन्त्री धो आम्याङ, प्रधान सेनापति धो आम्याङ, प्रधान न्यायाधीश धो आम्याङ। तर थेभन्दा जच्चा पद कर याङ सोलम्याङला तर ग्रेन पद याङ आयाङ त आबिन तिदा आबिन बिसम याङ त्यो पिनमा लागि याङ जा चाबी आरे त्यो चाबी याङ जा मुबिन्छम तिनी चु धिमला ताल्चा खलब लबा चाबी रङमान देशला चाबी याङ जा मुबिन्छम चु देशरी याङला मी गरिब आदोषेला याङला मी विभिन्न जा मुगलली मिला युल्ली येलबरी भ्रा आदोषेला चुदेरिन सोल्बा छेबरसी चुदेरिन सोसी ताङसीमन शिवबरी हमसेला मुबा। तर याङला बिनन चाबी गते जा हालचे बिहान बिसम राजनीतिक शक्ति से बिहानजी राजनीति विभाग शक्ति जा चु देशला बिनन चिज रङला चु युल्ला जति पनि शासन तला त्यो शासनला बिनन चाबी जा राजनीतिक शक्ति न त्यो राजनीति जुन जा तला राजनीतिक शक्ति र सरकार जुन यारी तला थेसे चु देशला जा भिनन चिजला निगरानी थेसे लाभ तला त्यो चाबी मोबाइल से जतिखेर ठङला तर याङ जा चाबी आरे याङ जा चाबी आएर कारण चाहिँ याङ ठङा त्यो चाबी बिहानमा लागि पहिलो त्यो संविधान नि मंगोल विषय वृद्धजी त्यो मंगोल विषय ब्रिमेन्दे याङ मंगोल नेपालला पाल्पा जिल्लाला बलियाङ बिब स्योङरी मगरला बलियाङ बिबा बलि बिबा मिन हाङ बिबा जाजा मगर राजा बलि मगर राणा मगर राजा जा थेग्लारी सुबा मगर से थेग्लारी जा शासन लाउबा थे मगरला मिनेन्दे थुङबा मिनेन्दे थानबा थे बलियाङ नदीला किनारे 1 करोड 10 लाख वर्ष अगाडि याङ गदे मंगोल गदे उत्पत्ति बा। चाइना दिन्छम चाइना तिब्बत भोट तेन्छम जा नेपाल जा याङला गोठे तेन्छम धिम मुबा जामबेलरी चु नेपाल चाइना भारत विषय देश छुटप आधाबा युल छुटप आधा बेलरी याङला धिम मुबा तर लिच्छा चु मिलाना त जी याङला जुजाले लाना त मैले धिम फेबराङन याङला चु देश फेसिकेन निमा नेपाल जा पाल्पा जिल्लारी तमेन्दे पाल्पा जिल्लाला मूलवासी याङ तजी थेदापछि याङ मंगोल जा नेपाल मूलवासी विभाग बाहुन क्षेत्री जा आरे तजी युरोपला रसियाला युरोपरी थेरी जा नारायण जुगु मुला थे कुइरी गादे थे नारायण जुगु कुइरी गादेलान ठिमा जकि रोङबा नोङस्याबा जा बाहुन क्षेत्री थेन्दे नोङस्याबा जा क्षेत्री गादे ठकुरी गादे विभिन्न जा नोङसिकन हाबा गादे हेने नेग्रो बिबा जा दक्षिण अफ्रिकाला इथियोपिया बिबा ग्लारी जाते म्लाङ गादे म्लाङ्गाई गादे थेरी जा ठुङ्बा थेगादे तर याङ थे चाहिँ पाल्पा जिल्लारी ठुङ्बा मंगोल गादे जा चु देशला भूमिपुत्र चु भूमिरिन जन्म तब हनङ्गे देने आना चु देशरिन ठुङ्बा से याङ चु देशला मूलवासी विभा। बुद्धला दर्शन नि बुद्ध शास्त्र रिजा मार्बेन्दला छेनबिला याङ मार्बेन्दला छेनबिबा जाजा सियाला सन्तान है चु देशला भूमिपुत्र विषय थेरी नै ब्रिमुला। थे मंगोल बिब शब्द जा संविधान ब्रिजी बिसाम जेखेन याङला अधिकार हला याङला भेनन चिज माइबा गेलाम तला तर तिनी दोन याङसे अधिकार माइबा लागिरी याङसे याङला तामगदे सुम्बल लागिरी याङसे तिन आमले बिसाम याङजा चाबी आरे ते चाबी संविधान आब्री मेन्दे याङसे सुङ आमनी। पहिलो याङला चाबी वृद्धजी चाबी याङजा तदोजी याङजा सुरक्षित चाबी तजिन मेन्जेखेन अधिकार भौ बिबर याङसे हमला। थे अधिकार भौ बिबा लागिरी अधिकार रिबा लागिरी राङनी जम्मासेन गोदजी कि मंगोल बिसी गोदजी मंगोल नस्ला गोदजी याङला भर्खरला जा कोल्दुकोदा जगादे त जमेका त राङनी चाहिँ सुङदोजी थे ब्रिमेन्दे जेखेन याङसे अधिकार स्याप्ला थेन्दे याङला जा कानुन ताला याङला मूलवासीला कानुन ताला मूलवासी स्वत चुदेशला मालिक दोम्याङला मालिक रिने राष्ट्रपति प्रधानमन्त्री सरकारला जा प्रमुख ग्रिन पद कते सोलम्याङला थेभन्दा दिल पच्चा जा चु बाहुन छेत्री सोलम्याङला ती दिवसमा बाहुन छेत्री याङभन्दा लिछाब मिसे ग्रेन्चा आमे थेगादे त जाज पत्तला र थेगादे चु देशले आदिवासी जनजाति तला तर मूलवासी मंगोल च तु देशलाई शासक तला थे तना लाबा लागि चु देशरी रङ र याङलन मी शासन सत्तारी दोन लाबा लागि युल्ला मालिक धोन लाबा लागि तिनी चरङ्बा जा याङला मिदा छोरा लाबा घेताङ गादे लाजी मलाई दे चा युलभरि चो नुवाकोटी चाहिँ खान आइन सिन्धुली रामेछाप लगाई चो नेपाल युल्ला बेनन जिल्ला रिक्यार यहाँ जा मूलवासी मंगोल गादे छोरा लाबा घेताङ गादे तिनी लाबाइकिन मलाई चो घेताङ चा युलभरिन ताला दारे युलभरिन बेनदन छोरा लासी बेनदन मूलवासी मंगोल जा मूलवासी मंगोल ला विषयरी मूलवासी मंगोल ला जा इतिहासला विषयरी बेनदन गोनलासी छोर्न लासी जा चुदेश बेनदन जा राजनीति रूपले चेतनशील दोन लासी मान याङला मिदा जा याङसे शासन सत्तारी कोही बल लागि चरङमा घेताङ गादे युलभरि ताजे होला। थेसँग याङला चु संगठनमा जा तिनी जा अधिवेशन चु अधिवेशन जा याङला जिल्ला चु चा जिल्लाभरिला ओइमा चुरी जा सभा गठन तै जिल्ला सभा थे जिल्ला सभा त नै दरे थे ओइमा तदर्सा घे चलब लबल लागि जेन घे ताङ के समय लबल लागि जेन लाजी दरे थे घे ताङ लाजिन मेन्दे थे जिल्ला सभा त दरे 2 वर्ष दोना जा 2 वर्ष दोना दा थे जा दरे 2 वर्ष दोना चु त आधिकारिक है चु चाहिँ 2 वर्ष दोना जा संगठनमा चु पत्रै तसी घेताङ जा घेताङ गदे चलब लगाए र घे गदे जा संगठन घे गदे जनलासी चलब लबा लागि जा थे त आधिकारिक त पिन्बा थे त प्रमाणित लसी पिन्बा थे त प्रमाणपत्र जा ऊ प्रमाणपत्र सोसीमान जा 14 वर्ष लागि चाहिँ राङजा जा चु घे लसी हो बेसी जा थे दोन लागि तिनी जिल्ला अधिवेशन तब चु जिल्ला अधिवेशन एन्दे राङनी अध्यक्ष सचिव कोषाध्यक्ष सहसचिव र प्रचार सचिव लगायत राङनी सदस्यका दोषुला थे धोब गादे जा दरे याङला चु वैशाख 2089 साल वैशाख 15, 16, 17 री यम्बु युल्ली याङला संगठन चा पाँचौं राष्ट्रिय महाधिवेशन मुला। चु युलभरिला मूलवासी मंगोल गदे थेरी जा दोगसेला मुला थेरी जा ग्रेन गेताङ ताला थेरी जा याङ गदे एक ताजी दरे ngani भेनन जा छोर्जी बिबा थे जा ओन बाला लागिरी नारेङ जुगो त ओन बाला लागिरी थे याङला ग्रेन गेताङ ताला थे घेताङ रिजा याङला उम्मेदवार गदे ता संगठन जा संयोजक कोषाध्यक्ष र त्यो थोबरी जा विभिन्न मिगादे जा तिनेन्दे जा चु घेला बिसी यहाँ से पुई बल लागिरी चु जिल्ला अधिवेशन एन्दे चुन्दिबा जिल्ला अधिवेशन एन्दे जा धोबा जुन अध्यक्ष सचिव कोषाध्यक्ष प्रचार सचिव कति भोडी बल लागि जा तिनी चु जिल्ला अधिवेशन तपाईँ मला रङ्नी जोगो चु वैशाख 15, 16, 17 जा यम्बुरी भ्रस्युको यम्बुरी याङला ग्रिन घेताङ तपाईँ मला पाँचौं राष्ट्रिय महाधिवेशन थेला लागि रङ्निदा सोल्वा छेवाला व्यवस्था तला राङनीला सुरक्षाला व्यवस्था तला राङनी त गाडीला व्यवस्था तला राङनी से खामसा त्यो पाँचौं राष्ट्रिय महाधिवेशन त ज्याब लबा लागि राङनी से सहयोग लसिउको नोरकादे दोनसिउको राङनी से टाङ्गाकादे दोनसिउको हामसम आमसम राङनी से सुङेन्देन राङला स्यालेन्देन तिगै जा राङसे जा थेकादे हौसला सल्लाह गरे दोनसिउको थेनोन राङसे आमसम राङला नाम सरकार चरममा कार्यक्रम घेताङ मोला बेसी राङसे जा सुङसिउको राङसे अभियान चल्ला सिउको राङनी से चरङमन मिगादे जम्माला जा मंगोला घेताङ गदे सिउ लबलारी मिगादे ङैसिउको थेनोन राङसे आम बिसम राङला देश विदेशी मोबा जुजाले नाना गादे सुङसिउको राङनी से हमसम सहयोग लसिउको बेसी राङ सुङसिउको चु याङलान दिमिना याङलान दिमी याङसे सोधला चु नारायण जुगु य्हाङला दिम आसो। य्हाङला दिम य्हाङसेन सोतोला, य्हाङला दिम सोबा लागिरी य्हाङलान सहयोग तोला। य्हाङला दिम सोसी य्हाङलान स्युतोःबा हिन्ना, म्हिसे सोला भिबा य्हाङसे आशा लला आरे। थेन्देम चु संगठन, चु दतेला संगठनसे गेताङ लबारी ल्हानान गाह्रो मुला। तिग्दा गाह्रो मुला भिसम, ना य्हाङ सरकारी दोमुला, ना य्हाङला म्हि मन्त्री मुला, ना य्हाङला म्हि प्रधानमन्त्री मुला, ना य्हाङला म्हि जागिरे मुला, ना य्हाङला म्हि धनी मुला, ना य्हाङला म्हि नोर खबा ग्लारी मुला। तिगै ग्लारी आरे। य्हाङला म्हि चु देशरी गरिब मुला, स्योङ्यासे सोल्बारीन, छ्योइबारीन गाह्रो मुला। थेन्देम चु संगठनदा सहयोग लबारी आखम। खम्बा गदेसेम सहयोग लस्युतोःला य्हाङसे। य्हाङलान दिम हिन्ना, य्हाङलान दिमदा सहयोग लसी य्हाङसे अगाडि। य्हाङसे बाहुन क्षेत्रीदा नारायण जुगुदा य्हाङ सहयोग लजी चा ओइमाला दिननी, तर य्हाङसे लला आरे। य्हाङसे लबा सहयोगसे य्हाङदान चा थे सहयोगसे य्हाङसे चा ज्यबा रूपसे सहयोग लजी। थे सहयोग चा मान्ना रूपरी, आज्यबा मान्ना रूपरी य्हाङदान चा थेसे पिरब लजी। य्हाङदान चा चु देशरी सुकुम्बासी दो सोजी, सर्वहारा सोजी, गेनुन लगादिबा य्हाङदा चा म्हि सोजी। चु देशरी तिग मुला भिसम य्हाङला म्हेमे आखे सुङ्मुला। थे रोङबाला शासन य्हाङ तामाङ, य्हाङ चा मूलबासीगदे न्होङ्जी भिसीमा। चु बाहुन क्षेत्रीमा रोङबा हिन्ना। विभिन्न ग्लाग्याम रोङसी केन आजी, रोङबाला शासन य्हाङ नै न्होङ्जी। थेतबासे य्हाङ न्होङ्बारी आतनी। य्हाङ मी थेन्से य्हाङदा न्होङ्ला लबा हिन्ना। य्हाङदा सोल्बा छ्योइबारी न्होङ्लाजी। य्हाङदा शासन सत्तासे न्होङ्लाजी विभिन्न। तर य्हाङ दारे चा य्हाङ सुध्रब ततोःजी, य्हाङ चा एक ततोःजी। दारे य्हाङ एक तसीमान चु देशरी य्हाङला म्हिला शासन भबारी तिल्मा य्हाङला चा तामाङ राजा, मगर राजा, राई लिम्बू, कोचे मेचे धिमाल राजा मुमुबा थेह्रङ्बान य्हाङला राजा, य्हाङला सन्तानदा मालिक स्होबा लागिरी य्हाङ एकपटक चा य्हाङ बेनन एक ततोःजी, य्हाङ बेनन ढिक्तोःजी, य्हाङ बेनन ढिक्सीमान य्हाङसे चा य्हाङला गेताङदा छार्ना लसी, य्हाङला संगठनदा छार्ना लसी, ल्हेना लसी, चु देशरी य्हाङला शासन त भतोःजी। थे भबाला लागिरी य्हाङला गेताङ चा तजी मुला। र ह्राङनीसे थेनोन गोस्युगो र चु संगठनना चु पाँचौँ राष्ट्रिय महाधिवेशनरी ह्राङनीसे खम्बा सहयोग लस्युगो। य्हाङला डासिङ सर मुला र दावा सर मुला, लगायत य्हाङला चा ह्रो भाइगदे मुला, य्हाङला ज्योज्यो आले नाना आङागदे मुला, जम्मादान चा ह्राङनीसे सहयोग लस्युगो र चु चा संगठनना विषयरी ह्राङनीसे अझ ज्यना लसी घोबाला लागिरी किताबगदे मुला, के चा चु किताब चा छाप्तीमा के नोरगदे चा खर्च तमुला, के चा टाङ्गागदे खर्च तमुला, थेतबासे थे चा के चा य्हाङसे दोन्सीमान ह्राङनीसे चु किताबगदे चा लोपो ढोबो लस्युगो, ह्राङनीला चा कोलागदे, जजामेगदे बेनादन चा लोपो ढोबो चा दोन्स्युगो। र थेसँगै ह्राङनीसे युट्युबगदे, ह्राङनीसे चा विभिन्न चा मोबाइलरी चा मिडियागदे, युट्युब मिडियागदे ह्राङनी सिमुला भिसम मंगोल हब भिबा मुला य्हाङला युट्युब च्यानल, थेरी ह्राङनी सिस्युगो। मूलबासी न्युज भिबा मुला, थेरी सिस्युगो य्हाङ ह्राङनीसे युट्युबरी हाला। थे सुद्धा ह्राङसे आम्नी भिसम MNODGG भिसी चेकन ह्राङनी नाङ्स्युगो। थेनोन आम्नी भिसम जय मंगोल भिसी चेकन नाङ्स्युगो, ह्राङनीला हाला। थेरी सिस्युगो। ह्राङनीदा तिगै चा सुङ्तोःबा, तिगै चा ङ्योइसीतोःबा मुसम ह्राङनीला चा प्रश्नगदे थान्स्युगो। ह्राङनीदा तिगै चा जिज्ञासा मुसम, तिगै ङ्योइसीतोःबा मुसम ह्राङनी थान्बारी खम्ला। र थेसँगै तिनीला गेताङरी ह्राङनी थारेङ थारेङ हेन्दे चु गेताङदा ज्यबा लबा लागिरी, छार्ना लबा लागिरी, ल्हेना लबा लागिरी ह्राङनी चु गेताङरी चा डोन्बोला रूपरी थारेङ थारेङ हेन्दे दोगै स्युजी। ह्राङनीदा सेमनाङ हेन्देन ह्राङनीदा थुजेछे मुला। र थुजेछे सँगसँगै चु संगठनना अभिवादन चा जय मंगोल मुला। चु संगठन अभिवादन जय मंगोल चा चुह्रङ् लबा चा य्हाङ तिनीहेन्दे सुध्रब तजी। चु चा य्हाङला म्हिगदे सेतोःबा। दारे ह्राङदेन छ्याम ह्राङदा ङाइ तिग्दा सेतोःजी? जय मंगोल भिसी सेतोःजी। ह्राङ बाहुन मुजी क्षेत्री भिजी ङाइ अनुहार चिकन आसे। कहिलेम अनुहारनोन चा बाहुन क्षेत्री ह्राङनी सोसी खबा तला य्हाङला म्हि। तर ह्राङदा सेबारी जय मंगोल। जय मंगोल, जय मंगोल, जय मंगोल भिमेन्दे य्हाङला म्हि चा चु चा ङाला म्हि चीम है। तिनीहेन्दे चा य्हाङला म्हि सुध्रब तजी है, बाहुन क्षेत्रीला लिच्छा आभ्र, ह्राङला अस्तित्व चुसे नै सेजीम। चु चा याखर सुध्रब तजी म्हि चीम भिसी जय मंगोल अभिवादन लतोःबा। य्हाङला म्हिदा सेमा चा जय मंगोल भितोःबा। रूप तमै जय मंगोल, सोल्मै जय मंगोल, छ्योइमै जय मंगोल, भ्रमै जय मंगोल, जाँदोमा जय मंगोल। चु जय मंगोल चा ङनी चा एक तजी दारे, ए बाहुन क्षेत्री नारायण जुगुला चा शासनरी आभ्र, थेदा ङाइ मान आदि र ङनीगदे जा दारे सुध्रब तजी, ङनी चु देशरी शासन संस्था दोबा लागिरी ङनी दारे रेजी भिसी चाहिँ य्हाङ जय मंगोल लबा। हैन चु झन्डा जा चु पिङ जा मु, तो जा मुरी मुबा थे तारागदे चु पाँचवटा। चु पाँचवटा चा राजनीतिक रूपरी, आर्थिक रूपरी, सामाजिक रूपरी, धार्मिक रूपरी र शैक्षिक रूपरी। राजनीतिक रूपरी, आर्थिक रूपरी, सामाजिक रूप चाहिँ सांस्कृतिक रूपरी, शैक्षिक रूपरी र चाहिँ आर्थिक रूप जा धार्मिक रूपरी। चु जा तिग भिसम य्हाङ मूलबासी मंगोलगदे आकाशरी मुबा तारा ह्रङ्नोन य्हाङला म्हिला चा राजनीतिक चेतना खुलब तगै, राजनीति सेगै, राजनीति भिबा बाहुन क्षेत्र लिच्छा भ्रबा आहिन। ह्राङनोन चुदेला शासन संस्था दोबा लागि अधिकार जमाब लबा लागि थे स्तरला चेतना खगै राजनीति रूपरी। थे चेतना खगै भिसी डाक्टर गोपाल गुरुङसे थे चेतना क्रान्तिकारी बाबासे थे चु चा बत्ती ह्रङ्नोन सधैँ लुङ्जीगै, छार्जीगै, चु बत्ती ह्रङ्नोन य्हाल य्हाल तजीगै भिसीमान थे बत्ती म्राबा। हैन्देम चा राजनीतिक रूपरी, चा थेन्देम धार्मिक रूपरी नै चेतनशील तगै, आर्थिक रूपरी नै सम्पन्न तगै, स्याप्जी भिदेमा चा विभिन्न जे जे म्याङ्बा थेनोन सोल्बा छ्योइबा आलगै, भेनन कन्ट्रोल लसी चा आर्थिक रूप सम्पन्न तगै। थेसँगै चा सांस्कृतिक रूपरी हिन्दूला संस्कार आभ्रगै, य्हाङलान संस्कारदा म्हाइसी भ्रगै। थेन्देम शैक्षिक रूपरी लोपा डोबा लगै, य्हाङला म्हि लोपा डोबा लसी सेगै भिसीमान चु पाँचवटा चा चु नाङसल ताङ जा डाक्टर गोपाल गुरुङला आत्माला शान्ति र चा चु पाँचवटा क्रान्तिदा चा सफल लबारी म्रास्युबा। थेन्देम चु ऊर्जा चा चु सा ह्युल, चु ह्युल चा य्हाङला म्हेमे आखेसे चु ह्युलरी चा ह्युलदा चा छारा लबा लागि ह्युलरी चा चु दुश्मनगदे चु य्हाङला चा आज्यबा तत्त्वगदेसे य्हाङला म्हिदा चा ओजो अट्याक लबा, य्हाङला म्हिदा चा ओजो विभिन्न रूपसे चा घेरा छेप्बा बेलारी चु ह्युलदा सोना लबाला, ह्युलदा छारा लबा लागिरी चा य्हाङला म्हेमे आखेसे गुरुङ, राई, लिम्बू, मगर लगायत चा दाते य्हाङला तामाङगदेसे ब्रिटिश लाउरे निबागदेसे चु चा गोजा थोस्यु मुबा। थेगदेला सम्मान स्वरूप चु आकाशपट्टि दोस्यु। थेगदेला सम्मान। चु चा य्हाङला संगठनला झन्डा, चु संगठनला प्रतिपादन, दर्शनला प्रतिपादन डाक्टर गोपाल गुरुङ, य्हाङला चुनाव चिन्ह चा चु सिंह मुला र य्हाङला संगठनला चा युवाला भर्खरला चा युवागदेला चा थे झन्डा मुला। थेनोन ह्राङनीसे गोस्युगो र ह्राङनीदा तिगै चा ङ्योइतोःबा, तिगै चा सुङ्तोःबा, तिगै मुला भिसम सुङस्युबारी खम्स्युला र तिनीला चु गेताङरी ङाला चा ह्राङनीदा चा दुई चार याखरी गोर्नी ताम चा चुरिन चा अन्त्य सँगै ह्राङनी जम्मादान डोन्बो जम्मादान संगठित अभिवादन। जय मंगोल, थुजेछे, धन्यवाद।
जय मंगोल। जय मंगोल।